नेकपा एमाले भन्यो गठबन्धनको सरकार बनेपछि देशको अर्थतन्त्र अस्तव्यस्त, तर गठबन्धन दल भने अझै पनि अलमलमा। अर्थमन्त्रीले राष्ट्र बैंकमाथि हस्तक्षेप गरेको विष्णु पौडेलको आरोप। नेपालको इतिहासमै पहिलो पटक बजेटविहीन अवस्थामा पुर्याउँदा अर्थतन्त्रमा सङ्कट आयो। नेपालमा श्रीलङ्काको हालत हुने भारतीय सञ्चार माध्यमहरू भन्छन्। अब नेपालमा भोकमरीले हाहाकार मचाउँछ, श्रीलङ्काको जस्तो हालत हुन्छ। गभर्नर निलम्बनपछि नेकपा एमालेको धारणा, सरकारको नालायकीपन ढाक्न गभर्नरलाई निलम्बन गरियो, अर्थतन्त्र ध्वस्त पारियो। विष्णु पौडेलको चेतावनी, सार्थक हस्तक्षेप नगरे नेपाललाई श्रीलङ्का हुनबाट कसैले पनि रोक्न सक्दैन। चितवन भरतपुरको मेयर माओवादीलाई नदिन प्रधानमन्त्री देउबा, रामचन्द्र पौडेल र शेखर कोइरालामाथि दबाब। देउबा सहितका नेतालाई भेटेर चितवन काङ्ग्रेसले भन्यो, गठबन्धन गर्न तयार छौँ तर मेयर हामी नै चाहिन्छ। पल शाह प्रकरणबारे दुर्गेश थापाको रुँदै दिए यस्तो अभिव्यक्ति। दुर्गेश थापा र पल शाहबारे त्यस्तो नराम्रो केही पनि नभएको खुलासा। दुर्गेश थापा भन्छन्, पल शाह जेलमा जाँदा म रोएको थिएँ, अब उनी छिट्टै छिट्टै छुट्छन्, फेरि हामी म्युजिक भिडियोमा सँगै कमब्याक हुनेछौँ। एकाएक पल शाहको जुन भिडियो बाहिरियो जेलभित्रको, त्यस भिडियोले सारा नेपालीलाई रुवायो। आज मात्रै आयो पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। जेलभित्र किन त्यसो निन्याउरो मनको थिए त? नेपाली सेनाले सशस्त्र प्रहरीलाई दियो इन्सास राइफल सहित 590 थान हतियार। विराटनगर महानगरको मेयरका लागि एमालेबाट 5 जनाको उम्मेद्वार नाम सिफारिस, लालबाबु पण्डित ब्याक। साउदी अरेबियामा 21 नेपालीहरू अल्पत्र, रुखबाट खसेर चितुवाको मृत्यु। आज आइतबार देशभर सार्वजनिक बिदा। सुदूरपश्चिममा असन्तुष्टि नै असन्तुष्टि, काममा अलमल, नाममा अल्झन। सुनको भाउ आज फेरि तोलाको 1 लाख नाग्यो, चाँदी पनि 10 रुपियाँले बढ्यो, तोलाको कति पुग्यो सुन सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 महिनामा नै 8 करोडभन्दा बढीको सुन बरामद। एसई परीक्षाबारे राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। एसई परीक्षा हुन्छ कि हुँदैन सम्पूर्ण जानकारी। कक्षा 11 को परीक्षा जेठको तेस्रोबाट सञ्चालन हुँदै, कक्षा 12 को परीक्षा जेठको 16 गतेबाट। हिमाल आरोहणमा 505 जनाले लिए अनुमति। नासुले गायब बनाए 34 लाख राजस्व। 50 हेक्टर वनमा डढेलो, सरकारको छैन कुनै पनि तयारी। नगरको बजेट पुस्तिका छपाईमै बैमानी। र कोरोना विरुद्धको 1 करोड मात्राभन्दा बढी खोप थुप्रियो, लगाउने कोही भएन। पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द हिजोदेखि बन्द। बाघले बेपत्ता बनाएका पुरुषको शव जङ्गलमा फेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले देशको अर्थव्यवस्था जोखिम अवस्थामा रहेको बताएका छन्। सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेपछि नेकपा एमाले आज आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाल श्रीलङ्काको बाटोमा रहेको बताएका छन्। मुलुकको अर्थव्यवस्था जोखिम अवस्थामा छ, सार्थक हस्तक्षेप गरेनौँ भने श्रीलङ्का हुनबाट कसैले पनि रोक्न सक्दैन। सङ्कट उन्मुख अवस्थाबाट बाहिर निकाल्न काम नगर्ने तर दाबी श्रीलङ्काबाट हुनबाट जोगाउनेछु भन्नेछ उनले भनेका छन्। पौडेलले गभर्नर अधिकारीलाई निलम्बन गरिएकोमा पनि आपत्ति जनाएका छन्। सरकारका गलत कामको साथ नदिएका कारण अधिकारीलाई हटाइएको उनको आरोप छ। उनले निलम्बित गभर्नर अधिकारीलाई पुनः बहाल गर्न माग गर्दै आग्रह समेत गरेका छन्। उनलाई पुनः बहाल नगरिए देशको आर्थिक अवस्था थप सङ्कटपूर्ण हुने उनले चेतावनी दिएका छन्। सरकारले अब्बल भूमिकामा रहेका महाप्रसाद अधिकारीलाई हटाएर अवाञ्छित निर्णय गरेको छ।
उनलाई सरकारका गलत काममा साथ नदिएका कारण हटाइएको हो। गभर्नरमाथि गरिएको हस्तक्षेप तत्काल फिर्ता नगरिए आर्थिक अवस्था झन सङ्कटपूर्ण अवस्थामा पुग्ने उनले बताएका छन्। मुलुकको आर्थिक अवस्था जोगाउन हस्तक्षेप गर्न जरुरी छ, पौडेलको भनाइ छ। पौडेलले शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयको अङ्गको रूपमा सञ्चालन गर्ने प्रयास गरेको आरोप समेत लगाउनु भएका छन्। देउवा सरकारले पूर्ववर्ती सरकारका काम निरन्तरता दिन नचाहेको पनि उनको भनाइ छ। राष्ट्र ब्याङ्कलाई मन्त्रालयको अङ्गको रूपमा चलाउन कोसिस गरियो। राष्ट्र सरकारले मौद्रिक नीति ल्याउनका लागि गभर्नरलाई ल्याउन नदिन हस्तक्षेप गर्यो। ओलीको सरकारले 7% आर्थिक वृद्धि हासिल गरेको थियो, तर अहिले 3% को सम्प्रेषण गरिएको छ। नेपालको अर्थतन्त्र गम्भीर अवस्थामा पुग्ने सङ्केतहरू देखिएका छन्, पौडेलले भने। उनले यो हालतको सरकारले अब छिट्टै श्रीलङ्काको हालत पक्कै हुन्छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हवाई जहाजमा यात्रा गर्दा सलाई, लाइटर जस्ता आगो बाल्ने सामान यात्रुले बोक्न पाइँदैन। निषेधित वस्तुको सूचीमा सुरुमै पर्ने वस्तु कसैले नबोकोस् भनेरै चेकिङ कडा हुन्छ, तर उडिरहेको जहाजभित्र चुलो सल्काएको आरोपमा एक यात्रु पक्राउ परेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँच प्रणालीमाथि प्रश्न उठेको छ। काठमाडौँबाट शुक्रबार साँझ भद्रपुर गएको एउटा जहाजमा उडानकै क्रममा यात्रुले भित्रै चुडो सल्काएको, उनको लाइटर खसेर आफ्नै पाइन्टमा आगो लागेको झिल्कोले भेटेको खुलेको छ। विमान अवतरण लगत्तै ती यात्रुलाई पक्राउ गरेर अनुसन्धान भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। भद्रपुर विमानस्थलले घटनाको पुष्टि गरेको छ। विमानस्थल प्रमुख मुराहरी पौडेलका अनुसार बुद्ध एयरको 9NNNF कलसाइन 957 उडानमा सवार यात्रुलाई पक्राउ गरिएको छ। एकजना यात्रुले जहाजभित्रै धुम्रपान गर्ने क्रममा आफ्नो पाइन्ट पनि केही जलेको खुल्यो। उहाँको मानसिक अवस्था ठिक नभएको शङ्का छ। उनले भने थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको छ। उनीसँगै सवार दुईजना साथीले त्रिभुवन विमानस्थलको स्मोकिङ जोनमा प्रयोग गरिएको लाइटर भुलवश जहाजमा लिएर पुगेको सुरक्षा अधिकारीलाई बताएका छन्। हवाई यातायात सेवा लिने क्रममा सलाई, लाइटर लगायतका वस्तु बोक्न पाइँदैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनका काङ्ग्रेस नेताहरूले चुनावी तालमेल हुँदा भरतपुर महानगरपालिका प्रमुख मेयर काङ्ग्रेसले पाउनुपर्ने दावी गरेका छन्। चुनावमा गठबन्धन नै गर्न हुँदैन भन्ने अडानमा रहेका नेताहरूले पार्टी केन्द्रीय समितिको निर्णय बमोजिम गठबन्धन गर्ने पर्ने भए पनि महानगरपालिकाको मेयर पदको उम्मेद्वार काङ्ग्रेसलाई हुनुपर्ने दावी गरेका हुन्। उनीहरूले सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई भेटेर गठबन्धन गर्दा भरतपुर महानगरपालिकाको प्रमुख काङ्ग्रेसले पाउनुपर्ने माग गरेका हुन्। चितवन काङ्ग्रेसका पूर्व सभापति एवं केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, केन्द्रीय सदस्य दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल लगायतले नेताहरूलाई भेटेर 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएका छन्। भरतपुरमा अघिल्लो पटक पनि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहाल हाल भरतपुरको मेयर छिन्। अध्यक्ष दाहाल यसपटक पनि भरतपुरमा आफ्नै छोरीलाई उम्मेद्वार बनाउने गरी मात्रै गठबन्धन हुने भन्दै आइरहेका छन्। तर काङ्ग्रेस नेताहरूले भने आलो पालोको सिद्धान्तका आधारमा समेत यसपटक भरतपुरको मेयर काङ्ग्रेसले पाउनुपर्ने दावी गरेका छन्। केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरपालिकामा काङ्ग्रेसका मतदाताको संख्या ठूलो भएको र अघिल्लो निर्वाचनमै माओवादी केन्द्रलाई सहयोग गरेका कारण यसपटक महानगरको प्रमुख काङ्ग्रेसले पाउनुपर्ने दावी गर्दै आएका छन्। भरतपुरमा काङ्ग्रेसको अत्याधिक बाहुल्यता रहेको छ। हामी गठबन्धन गर्न तयार छौँ, तर गठबन्धन गर्दा मेयर पद काङ्ग्रेसले पाउनुपर्छ। बाँकी अन्य पदमा अन्य पार्टीहरूबीच बाँडफाँड गर्न सकिन्छ, तर कुनै पनि हालतमा मेयर पद भने छोड्न सकिन्न। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले सशस्त्र प्रहरी बल नेपाललाई 590 थान हतियार तथा एम्युनिसन उपलब्ध गराएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आइतबार आयोजित समारोहमा प्रधान सेनापति प्रभुराम शर्माले इन्सास राइफल 500 नाल र लाइट सपोर्ट वेपन NSW 90 नाल एवं कोसोको एम्युनिसन सहित सामग्री सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई हस्तान्तरण गरेका छन्। सशस्त्रलाई तालिम, विशिष्ट र अति विशिष्ट व्यक्तिको सुरक्षा, कार्यालय सुरक्षा तथा ठूला कार्यक्रम सञ्चालनका लागि ती हतियार उपलब्ध गराइएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको हो। मन्त्रीपरिषदको यही चैत्र 24 गते बसेको बैठकमा सेनाद्वारा सहयोग स्वरूप सशस्त्र प्रहरीलाई इन्सान राइफल 9000 नाल र LSW 1600 नाल हतियार उपलब्ध गराउने निर्णय भएको थियो। सोही निर्णय अनुसार सेनाले आज ती हतियार हस्तान्तरण गरेको र बाँकी हतियार तथा एमुनिसन क्रमशः हस्तान्तरण गर्दै जाने सेनाले जनाएको छ। ती हतियारबाट सशस्त्र प्रहरी बलले क्षमता अभिवृद्धि हुनका साथै सुरक्षा निकायबीच सम्बन्ध समेत थप सुमधुर हुने सेनाको विश्वास रहेको छ। हस्तान्तरण समारोहमा रक्षा मन्त्रालयका सचिव किरणराज अर्याल र गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे, बलाधिकृत रथी बालकृष्ण कार्की, बलाध्यक्ष रथी सरोज प्रताप राणा, व्यवस्था नीति तथा योजना विभाग प्रमुख उपरथी अशोकराज सिगदेल लगायत उपस्थित रहेका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोजगारीका क्रममा साउदी अरब पुगेका 21 नेपालीलाई कम्पनीले तोकिएको सेवा सुविधा नदिएपछि अल्पत्र परेका छन्। म्यान पावरसँग राम्रो काम र पारिश्रमिकको सम्झौता गरेर 6 महिना अघि साउदी पुगेका उनीहरूले तोकिएको तलब र सुविधा त पाएनन् नै, कम्पनीबाट समेत निकालिएका छन्। मार्स सर्भिस म्यान पावरले 7 अक्टोबर 2021मा इन्टरनेसनल सामा एन्ड मेन्टेनेन्स कम्पनीमा उनीहरूलाई पठाएको थियो। कम्पनीले 21 जनाकै राहदानी राखेर निकालिदिएको पीडितहरूले बताएका छन्। कम्पनीबाट निकालिनेमा सिन्धुलीका 4, काभ्रेका 2, कास्कीका 3, सर्लाहीका 2, तनहुँका 3, बैतडीका 3, पर्वतका 2, हेटौडा र पर्वतका 1-1 जना रहेका छन्। अल्पत्र सिन्धुलीका विष्णु वाइबा, सन्तोष पाखरिन, अमृत पोखरेल र राजु भूषाल, काभ्रेका तुलरधिन जिम्बा र जोन घलान, कास्कीका सागर राणा भाट, सुभाष विकर र विराट थापा, सर्लाहीका वीरबहादुर डोङ र दीपक कुमार सिंह, तनहुँका बलबहादुर थापा, तनहुँ टेकबहादुर आले र खेमबहादुर थापा, बैतडीका हरि साउद, पदम साउद र जनक मेहता, पर्वतका जनक लामिछाने र किरज कुहर साथै हेटौडाका पर्वत घिसिङ, हेटौडा र गोर्खाका वृद्धि बहादुर गुरुङ हाल नेपाली दूतावासको शरणमा परेका छन्। उनीहरूलाई साउदीको रियाद होथामा रहेको नेपाली होटल लालीगुराँसका सञ्चालक एम तमुले नेपालीहरूसँगको सहकार्यमा खाना बस्नको व्यवस्था गर्दै राखेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य फेरि बढेको छ। आज आइतबार सुनको मूल्य 800ले बढेर तोलाको 1,00,300 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। अघिल्लो दिन प्रति तोला 79,500मा कारोबार भएको सुन आज प्रति तोला 800ले बढेको हो। महासंघका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 79,800 कायम भएको छ। यसको मूल्य शुक्रबार प्रति तोला 79,000 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10ले बढेर 1365 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने घटबढका आधारमा नेपाली बजारमा महासंघले दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस रु $1947 आसपास कारोबार भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न 18 हिमाल आरोहणका लागि यस वर्ष 505 जनाले अनुमति लिएका छन्। गत शुक्रबारसम्म सगरमाथा आरोहण गर्न सबैभन्दा बढी 204 जना सहित 505 जनाले अनुमति पाएको पर्यटन विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार आरोहणका लागि अनुमति लिनेहरूमा 379 जना पुरुष र 116 जना महिला रहेका छन्, जसमा आमा दबदल हिमालका लागि 4 समूहका 39 जना, अन्नपूर्ण 1मा 4 समूहका 26 र लोत्से हिमाल आरोहणका लागि 6 समूहका 52 जनाले अनुमति लिएका छन्। हिमाल आरोहणको टोलीबाट सरकारलाई 29,74,34,801 रोयल्टी प्राप्त भएको छ। त्यस्तै त भने पछिल्लो समय खोप केन्द्रमा कोरोना विरुद्ध खोप लगाउन जानेको संख्या न्यून हुन थालेपछि देशभरि कोरोना विरुद्धको खोप थुप्रिन थालेको छ। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका अनुसार देशभरि 1,23,31,000 मात्रा खोप कोरोना विरुद्धको खोप मौजातमा राखेको छ। आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेल बाबु थापाका अनुसार केन्द्र, प्रदेश र जिल्ला गरी हाल देशभर 1,23,31,179 मात्रा खोप मौजात रहेको बताएका छन्। फार्मेसी अधिकृत बडे बाबु थापाका अनुसार हाल टेकु स्थित केन्द्रीय खोप भण्डार कक्षमा 87,37,850 मात्रामा खोप मौजात रहेको छ। प्रदेश 1मा 9,53,832 मात्रा, मध्य प्रदेशमा 6,98,266 मात्रा, बागमती प्रदेशको हेटौँडामा 2,19,981 मात्रा र बागमती प्रदेशका 10 लाखमा 8,29,473 मात्रा खोप मौजात रहेको छ। गण्डकी प्रदेशमा 1,14,300 51 मात्रा, लुम्बिनी प्रदेशमा 5,27,471, त्यसैगरी अन्य प्रदेशमा गरी करिब करिब 1 करोडभन्दा बढी मात्रा खोप रहेको छ। दर्शकवृन्द, त्यसैगरी पल शाह प्रकरणबारे दुर्गेश थापाले रुँदै अभिव्यक्ति दिएका छन्। हिजो मात्रै आर्टिस्ट खबर नामक एक युट्युब च्यानलको अन्तर्वार्तामा उनले पल शाहसँग कुनै पनि नराम्रो सम्बन्ध नरहेको बताएका छन्। पल शाहसँग अहिले पनि जेलभित्र र आफू यताबाट कुराकानी भइरहने र पल शाहका परिवारसँग पनि नियमित रूपमा कुराकानी भइरहेको बताएका छन्। उनका म्यानेजर कृष्ण जोशीले नै ठुलो गेम खेलेको र विभिन्न आरोप प्रत्यारोप लगाएको बताएका छन्। दुर्गेश थापा भन्छन्, मेरो कुनै पनि गल्ती छैन, मेरो एउटा वचन छ, जुन एउटा बोली छ त्यति मात्रै राखेर मेन नायिके भने जसले मलाई प्रयोग गरे तिनी आज देशभरबाट गाली गर्दा पनि म किन चुप लागेको छु, किनकि म निर्दोष छु, म त्यसमा संलग्न छैन। सबभन्दा ठुलो खेलाडी यस घटनामा कृष्ण जोशी भएको बताएका छन्। उनकै म्यानेजर कृष्ण जोशीले ठुलो गेम खेलेको र विभिन्न मागहरू पल शाहसँग राख्दै गर्दा उनलाई यो ठुलो मुद्दामा फसाएको दुर्गेश थापाले बताएका छन्। दुर्गेश थापा भन्छन्, पल शाह मेरो आफ्नै साथी, उनलाई मैले किन फसाउँथेँ। दुर्गेश थापाका अनुसार आफ्नो श्रीमतीले पनि पल शाहसँग दैनिक रूपमा कुरा गर्ने र त्यस्तो नराम्रो सम्बन्ध केही पनि नरहेको बताएका छन्। बाहिर हल्ला जे जस्तो फिजे तापनि हामी बीच त्यस्तो तिक्ततापूर्ण केही पनि छैन। मलाई अहिले कन्सर्टमा जान पनि मन लाग्दैन र कन्सर्टबाट पनि अफर आए पनि मलाई त्यति जान मन छैन र बोलाउनु पनि हुँदैन। आज हामी चारजनाको करियर ध्वस्त भएको छ। विभिन्न पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालबाट यो घटनाको मुख्य नायिका दुर्गेश थापा नै भन्दै आरोप लगाइरहँदा दुर्गेश थापा रुँदै मिडियामा आएका छन्। उनी भन्छन्, मैले भनेर पत्याउने कुरा हुँदैन, त्यो समयले पक्कै पनि बताउँछ। पल शाह छुटेपछि यो घटनाको बारेमा उनी आफै खुलेछन्। यसमा म केही बोल्न चाहदिनँ। जबसम्म उनी बाहिर निस्किँदैनन् तबसम्म कन्सर्टमा म जान सक्दिनँ। उनी भित्र छँदा मेरो आँसु खसेको थियो। दुर्गेश थापाले रुँदै यस्तो भनेका हुन्।